Hello, welcome to my channel चन्द्रा हयु भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ल बिस्तारै जानु होला है त। अनि म चाहिँ अब ज्वाइँ छुट्नुभयो, म चाहिँ अब घरसम्म जानेछु। यहाँदेखि घर कमसेकम 3 घन्टा 4 घन्टा लाग्छ हिँडेर। र बाटो बाटोबाट देखिने दृश्यहरू म हजुरहरूलाई देखाउँदै जानेछु है गाइज। अनि कस्तो हुन्छ भिडियो हेरी। जुन कामको लागि आएको त्यो काम चाहिँ असफल भयो, भेट्न सकिएन। अनि पक्कै पनि म ठुलो आशा बोकेर आएको थिएँ यो ठाउँमा, त्यो एउटा जडीबुटी पाइन्छ भनेर। अनि त्यो चाहिँ मैले पाउन सकिनँ। अनि अब पनि म माबरको बाटो हुँदै जानेछु। अनि यदि पाएँ भने म त्यसलाई पनि लिएर जानेछु साथीहरू। हेर्नु न यता घारी सिस्नो र औलोदेखि केही पनि छैन, घारी त पछि साध्यै छैन हो साथीहरू। हेर्नुहोस् त यताको जङ्गल। म आएको बाटो त्यो पारिपट्टिबाट अनि रतनचुरा डाँडाबाट म चाहिँ अब घरतिर लागेको। यो चाहिँ रतनचुरा डाँडा साथीहरू। अनि रतनचुरादेखि पारिपट्टि चाहिँ उहाँ काठमाडौँ जाने बाटो छ। म चाहिँ बसेरी भन्ने ठाउँमा आइपुगेँ साथीहरू। एरिया सब अम्रिसोको घानी छ है, माथिसम्म अम्रिसोको घानी छ यो एरिया। अनि अलिक पल्लो एरिया चाहिँ यताको एरिया चाहिँ अनि फेरि अलैँचीको घानी छ। म चाहिँ यहाँभित्र यसो हेर्नेछु तै भेटिहाल्छु कि है। यो सिमसार सिमसार रहेछ, यहाँ पानीको दह रहेछ साथीहरू। जुन मैले खोज्ने, मेरो ठुलो योजना थियो त्यो भेट्ने, त्यो भेट्न सकेन साथीहरू। अनि म चाहिँ जाँदैछु है, तै पाइहाल्छ कि। सिस्नो घारी र औलो घारीदेखि केही पनि छैन, कसरी पाउँछ होला। मलाई लोकेसन त यस्तै यस्तै दिएको हो। छैन साथीहरू, यहाँभन्दा माथितिर नजाउँ होला, किनकि डरमर्दो जङ्गल छ यो है। पाखा फर्केँ म, अब अर्को खोपतिर जाने। हिलो हिलो पनि रहेछ यता। बगानभित्र छिरौँ न त, छ कि है, पाइहालिन्छ कि। छैन साथीहरू, बाटो छ, डरमर्दो छ। के भन्छ मलाई चाहिँ बगानभित्र छिर्न नि गाह्रो छ हो, अर्काको जग्गा किन छिरिस के गर्नु भन्यो भने त मलाई तनाव पो हुन्छ त, गाह्रो हुन्छ है साथीहरू। एकदमै समस्या छ अर्काको ठाउँतिर हिँड्नुलाई चाहिँ। यो डाँडा चाहिँ यो राधाकृष्ण मन्दिर बुद्ध चोक भन्ने ठाउँ रहेछ यो चाहिँ। यहाँबाट देखिने दृश्यहरू रहेको छ है। म निकै ओर आइसकेँ रतनचुराबाट। अनि रतनचुरा डाँडा उहाँ देखिन्छ है। यो डाँडादेखि पल्लो डाँडा है, यो घर टाढो भएको डाँडादेखि पल्लो डाँडा, पल्लो डाँडा नि पल्लो तिनवटा डाँडा कटिसकेको छु म साथीहरू। रतनचुरा डाँडा त्यही हो। र यो चिसापानी डाँडा यो तल, यो चिसापानी डाँडा। पहाडको जङ्गल सुनसान छ। अब यो डाँडा काटेर म जानुपर्छ। अनि कतै गाउँ छैन, कतै घर छैन है। हेर्नु न, अम्रिसो चाहिँ खतरा हुन्छ कि यो ठाउँमा है। अम्रिसो घाँस काटेर फ्यालेको छ यो फेदले। हेर्नुहोस् न, अमृतसर गगलेटी पुरै जङ्गल। हजुरहरूलाई म देखाउँदैछु यतापट्टिबाट है। अनि मौसम क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति मधुरो देखिएको छ, ल हेर्न सक्नुहुन्छ। र यो गोलन्जोर चाहिँ यहाँ माथि पर्यटक क्षेत्र पनि हो र यहाँ टावर पनि बनाएको छ, एउटा ठुलो टावर छ। यो टावर हजुरहरूले देखिराख्नु भएको छ। र हजुरहरू पनि यो सिन्धुली आउँदाखेरि घुम्न जानको लागि एकदमै राम्रो ठाउँ छ। हाम्रो बुवा चाहिँ अमृतसर घाँस लिएर आउँदै हुनुहुन्छ। अमृतसर घाँस बोक्नुभयो? हजुर हजुर। र अघि म पसेको ठाउँमा पाउँछ भन्ने कत्रो आशा थियो, त्यहाँ पाउन सकेन। अब यता त झन् सुक्खा सुक्खा ठाउँ हुँदै गयो, पाउन सकेला जस्तो छैन साथीहरू, आशै मऱ्यो है, कत्रो इच्छा थियो। ठिकै छ साथीहरू, एक ठाउँ न एक ठाउँ त मैले पाउँछु, त्यो पाउनेछु भन्ने मेरो आशा छ। साथीहरू यो जुनारको घानी यहाँ एउटा रहेछ, जुनार सुन्तलाको घानी हो यो एरिया। गगलेटी जङ्गल हो यो, धेरै माथि माथि पनि पुरै जङ्गलकै अम्रिसो छ यो जङ्गलभित्रभित्र। साथीहरू हजुरले ठुलो सिस्नो देख्नु भएको? ठुलो सिस्नो यस्तो हुन्छ है, एकदमै यसले चाहिँ पोल्छ, यति साह्रो पोल्छ, यसलाई चाहिँ औलो भनिन्छ है साथीहरू। यता बाक्लै पाइँदो रहेछ सिस्नो त जताततै पाइन्छ, तर पनि यो चाहिँ अलिक पातलो पातलो पाइन्छ, यो ठाउँमा चाहिँ बाक्लो रहेछ। लिएर आएको बाटो यो, यहाँबाट निस्केँ है। अब म हिँडेको 1.5 घन्टा हुन लागिसकेको छ। र म बास बसेको यो डाँडो, पल्लोपट्टिको डाँडो हेर्न सक्नुहुन्छ कति टाढो भइसक्यो है 1.5 घन्टामा, तर त्यहीँ देखिन्छ हेर्नुहोस् यो पारिपट्टिको यो। अनि रतनचुरा डाँडो, यो डाँडो हेर्नुहोस् त कति राम्रो कति सुन्दर देखिएको छ। उफ, सुन्तला होइन, जुनारको घानी बगैँचा पनि देखिराखेको छ। अनि यहाँबाट चाहिँ गोलन्जोर अझै नजिकै देखिएको छ। अनि यो टावरमा चाहिँ म पनि अहिलेसम्म गएको छैन, कुनै दिन म गएँ भने हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है। अनि साथीहरू म चाहिँ हीर्डिङ टोल आइपुगेँ। हीर्डिङ टोलबाट चाहिँ छुटिने बाटो थियो, मैले बिर्सेँ कि क्या हो साथीहरू। रोटे रोट गयो भने त दिनभरि अनि पुग्न गाह्रो छ मेरो घर। अनि यो हीर्डिङ टोलबाट चाहिँ एउटा बाटो थियो गोरेटो, पहिला हामी हिँड्थ्यौँ। त्यो टोल त्यो बाटो भेट्न गाह्रो पऱ्यो हौ। यहीँबाट हो, यहीँबाट चाहिँ हो कि क्या हो। एकचोटि जानेछु माथिसम्म भने त मलाई त दिनभरि लाग्छ है। यताबाट हिँड्यो भने त कहाँ कहाँ त्यो गोलन्जोरको फेद कटेर नि उतै जानुपर्छ है। अनि छुटिने बाटो चाहिँ गाह्रो छ। अनि यस्तो बाटो थियो, कताबाट हो, म यही बाटो जस्तो लाग्छ, यही बाटोबाट हिँडेँ म है। साथीहरू बाटो चाहिँ यस्तो छ, पक्कै पनि यही बाटो हो। अनि अब चाहिँ म यहाँबाट चाहिँ अब मैले रोड भेट्न एकैचोटि 2 घन्टा हिँड्नुपर्छ। तोरीसंग्र पुगेपछि मात्रै बाटो भेट्ने, तोरीसंग्र भन्ने ठाउँ पुगेपछि मात्रै मैले बाटो भेट्नेछु साथीहरू। अनि म चाहिँ लागेँ, यस्तो जङ्गलको बाटो छ गाइज। अनि एकदम स्पिड कुद्नेछु म। यो भवन छ भन्दा पनि त्यो भवनकै छेउबाट हो कि जस्तो लागेको थियो। यहाँ भवन पनि देखिएको छ। मान्छे छ कि छैन होला त्यो भवनमा? मान्छे छैन जस्तो छ। बाटो चाहिँ यही है। हेरौँ एकचोटि माथिसम्म पुगेर जाउँ। थाक्यो हो साथीहरू, अलिकति हिँड्दा नि बाटो मान्छे हिँड्ने जस्तो छैन है, गाह्रो पो पर्ला जस्तो भयो है। बाटो चाहिँ यही हो जस्तो लाग्यो, एकदमै कोदरकै कोदरको छ। ओहो है, बाटो त यस्तो छ, के के कराउँछ यार, नत्र फर्किनु पर्ने अवस्था पो हुन्छ त। केटा फर्की केटा भनेर है। हेर्नुहोस् कस्तो अन्धकार।
ओहो, गाह्रो पर्ला जस्तो छ गाइस। अब छिरिहाल्यो, हेरौँ अब डाँडा निस्केर कस्तो छ बाटो। रोटै रोट गयो भने त 4-5 घन्टा लाग्छ। बाटो छ कि भनेको घारी घारी रहेछ, यतै घोच्छ यतै घोच्छ। प्रभु म कहाँ आएर फसेँ क्या यस्तो जङ्गलै जङ्गलमा। म कुन बाटो चाहिँ उकालो लागेँ यार। मान्छे त मान्छे हिँडेको बाटो छ है, तनाव भयो त यो त। माथि डाँडा निस्किनु पर्ने। प्रभु मलाई बाटो देखाइदिनुहोस्। ल यो त औँसो छेक्ने बगान पो निस्क्यो यो त। कता निस्क्यो कता निस्क्यो है। पुरै औँसो जङ्गल रहेछ यो त गाइस। बाटो त बाटै छ, कहाँ पुग्छ पुग्छ अब हिँडौँला यो बाटो नै। मान्छे भेट्यो भने सोधौँला। बाटो त यही हो, हामी ठाडै झर्थ्यौँ पहिला, अहिले पो औँसी लगाएर नचिन्ने भएको जस्तो लाग्यो है। घारी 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 रहेछ। प्रभु मलाई बाटो देखाइदिनुहोस्। बाटो पनि त्यो बुटा पनि भेट्ने एउटा अवसर दिनुहोस्। अलैँची यता पनि रहेछ अलैँची। के यति डर लाग्दो घारी रहेछ हौ, पुरै घारी पुरै घारी है, रुदिला घारी। आमामामा प्रभु म एक्लै छु फेरि है। मान्छे त मान्छे हिँड्ने बाटो हो। अनि पहिला हामी हिँड्दा त मूल बाटो थियो एकदमै, त्यो बाटो जस्तो लाग्छ। अहिले त पुरै घारी भएको रहेछ। हेर्नुहोस् त गाइस, भुइँ घारी एकदमै। आज म कस्तो डरलाग्दो घारीबाट हिँडेँ प्रभु। त्यो बुट्टा चाहिँ पाइएन, घारी त खत्रै हो नि। बाटो चाहिँ पाइया, कहाँसम्म पुगेको छ यो बाटो। जाउँ, पक्कै माबर त कट्ला कट्ला। आमामामा, हेर्नुहोस् सुनसान, एकदम डर लाग्यो साथीहरू। गाइस कतै घर गाउँ केही छैन नि, डर लाग्दैन त। ओहो, घाँस काट्ने मान्छेहरू पनि कोही छैन। म त त्यो बोटो खोज्नु हिँडेको, जडीबुटी खोज्नु हिँडेको, मलाई त ठाउँ हेर्दै पो डर लाग्यो। हेत्तेरिका बुढो बोका बोका पनि गनाउँछ है। यो ठाउँमा कसले ल्यायो होला त बुढो बोका। हट। अब कहाँ निस्किने हो यो बाटो थाहा छैन मलाई गाइस। अब लाग्न चाहिँ म हेर्दिङ टोलबाटै उता लागेको। ओहो, यस्तो पो भएको रहेछ त। माथि यसो गाउँ जस्तो निस्क्यो है, निस्क्यो है। हत्तेरिका। म त पसिनै पसिना भएँ नि। ल बारी बारी निस्क्यो है साथीहरू। ओहो, यत्रो एरिया, त्यस्तो जङ्गल। आमामामा, बरु रोटे रोट जानुपर्ने रहेछ, गाह्रो पो भयो त। हेत्तेरिका, यहाँ गाउँ चाहिँ निस्क्यो है, कस्तो गाउँ निस्क्यो थाहा छैन। खोकी लागिरह निस्क्यो है साथीहरू गाउँ जस्तो। तर साथीहरू हेर्दै म हिँडेँ।
म अर्कै बाटो उकालो लागेको छ र त्यस्तो घारी रहेछ। यो त मेन बाटै रहेछ नि, हेर्नु न, मेन बाटै रहेछ। यहाँबाट कटेर यसो जाने बाटो रहेछ नि, यसरी यताबाट रहेछ बाटो। ल मेन बाटो यहाँबाट रहेछ तलतिर, यहाँबाट यस्तो रहेछ। म चाहिँ अर्को बाटोबाट उकालो लागेको छ साथीहरू, त्यही भएर पो मलाई त त्यस्तो डर लाग्यो हो। घारी न घारी है, यस्तो घारी होइन। आमामामा, त्यस्तो जङ्गलमा त म कहिले पनि हिँडेको थिएन हो। आमा सुन्नु न, चरा फेरि कस्तो कस्तो तरिकाले कराउँदै हिँडिरहेछ है। अनि ल साथीहरू, बल्ल डाँडा कटेँ है। साथीहरू, डाँडा कटेपछिको दृश्य यस्तो छ। यहाँ बाँदर रहेछ, मलाई नै तर्सायो त्यो हाम फालेर। अनि कस्तो रमाइलो फुल फुलेको छ हिजो आज, हेर्नुहोस् त, गुराँसको फुल। अनि ऊ तल तल चाहिँ खेतबारीहरू रहेछ। यो चाहिँ के भन्ने ठाउँतिर पो निस्क्यो। अब हामी यताबाट, अब यताको दृश्य त देख्नु छोड्यो है। अब यता चाहिँ अब यो गोलन्जरको टावर अघि मैले हजुरहरूलाई देखाएको थिएँ, अहिले यस्तो देखियो। अब हिमालहरू त्यस्तो देखिँदैछ, छेउछेउ त्यो बादल लागेको छ अनि तुवालो लागेर एकदमै आज हिमालहरू देखाउन असफल भएँ म तपाईँहरूलाई। अनि अब यो डाँडा कटेँ म, यहाँबाट निस्केँ है, यताबाट निस्केपछि घारी रहेनछ। अनि म चाहिँ एकदमै विपरीत दिशाबाट आएको हुनाले साह्रै डर पनि लाग्यो महाबरको ठाउँमा है। अब म चाहिँ यो डाँडा कटेँ। यो डाँडा कटेपछि यो दृश्यहरू केही पनि देखिँदैन अनि अर्को एरिया आउँछ। यस्तो छ है बाटो चाहिँ। अनि र पनि डरै लाग्दछ यस्तो यस्तो है। न यता गाउँ छ न घर छ है। गुराँसको फुल अब टिप्नलाई रुख चढ्नुपर्ने रहेछ। रुख चढ्नलाई अब कहाँ रुख चढिबस्नु, हेर्नुहोस् त गुराँसको फुल फुलेको छ है। साथीहरू, म चाहिँ ओह्रालो हिँड्दैछु। यो बाटो चाहिँ ठ्याक्कै तोरीखाँडा, अब ओह्रालो झरेर तल खोला भेटिन्छ। अनि खोला भेट्ने बित्तिकै कुलो भेटिन्छ, कुलै कुला हामी जानेछौँ। यो चाहिँ एकदमै सर्टकट बाटो हुनाले यताबाट आएको, आज साह्रै डर लाग्यो हो। बाटो नि कता कता घुमेको रहेछ। धेरै वर्ष भयो, 10-12 वर्ष भइसक्यो यो बाटो नहिँडेको। अनि के ओहो है, कति गहिरो गहिरो हो। बल्ल पहिला पहिला हामी हिँडेको बाटोको याद आयो है। अघि माथितिर त म त अर्कै दिशातिर पो झरेँ कि अनि अर्कै ठाउँतिर पुगिने हो कि जस्तो लागिरहेको थियो। सही दिशा नै रहेछ भन्ने मैले पत्ता लगाएँ। फेरि अर्को ठाउँतिर गयो भने त फेरि घुम्नुपर्ने हुन्छ नि त, भरे घर त जसरी नि पुगिन्छ पुग्नु त, तर दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो होइन। अनि सर्टकटमा आउने भएको झन् अर्को दिशातिर गयो भने त अनि दुःख पाइएन। त्यही भएर साथीहरू बल्ल यहाँ आइपुगेपछि चाहिँ म पहिला हिँडेको याद आयो यो बाटोमा चाहिँ। माथितिर चाहिँ अब नयाँ बाटो नयाँ नयाँ ट्याग खोलेको रहेछ, कता कता हो कता कता। भर्खरै मान्छे नि हिँडेको रहेछ, डढेलो लागेको छ आगो है होइन। फेरि यताबाट बाटो यता गएको त, फेरि बाटो उता जानुपर्ने बाटो यता गएको है। आफै म त्यही कन्फ्युज भइरहेको छ साथीहरू। त्यो भित्तामा चाहिँ घाँस घुसौँ गरिराखेको छ, के छ कुनि, मान्छे हो कि के हो है। यस्तो बेन्दा बन्छ साथीहरू, कस्तो डरै लाग्ने जङ्गल छ। त्यहाँ माथिबाट कट्यो जङ्गलमा, बाँदर छ जस्तो छ साथीहरू, बाँदर रहेछ।
साथीहरू, आजको मेरो यात्रा पुरै घनाघोर जङ्गल छ। हेर्नुहोस्, म हिँड्ने बाटो, म आएको बाटो यही हो है। पुरै डर लाग्दो छ। अनि तल त कहाँ कहाँ हो, यस्तो छ एरिया है। अनि आजको यात्रा मेरो घनिष्ठ भएको छ साथीहरू, साह्रै नै है डर लाग्दो। अनि यो ठाउँमा त लास्टै डर लाग्यो है, जङ्गल न जङ्गल छ, केही छैन। अनि भुइँघारी त्यस्तै कालो न कालो है। ओहो, बल्ल यहाँ अलिअलि सास आएको छ। र पनि यहाँ चाहिँ साथीहरू भएको भए चाहिँ हिँड्नलाई साह्रै मजा हुन्थ्यो। साथी पनि कोही छैन, एक्लै है, ट्याक्रै ट्याक्रै। यस्तो घनिष्ठ जङ्गलमा हट्ट अब चाहिँ यो बाटो हिँडिँदैन जस्तो लाग्यो साथीहरू। हेर्नुहोस् त, पुरै जङ्गल छ यो एरिया, पुरै जङ्गल। अब यहाँबाट चाहिँ पारिपट्टि गाउँहरू देखिएको छ। म जाने चाहिँ खासमा कता हो भन्ने भयो कि त्यो गाउँ हो कि त्यो गाउँ हो कि, मैले अझै टुङ्गो लगाउन सकेन। भनेपछि त्यो कोल डाँडा जस्तो लाग्यो मलाई। भनेपछि हामी अझै थुप्रो हिँड्नुपर्छ, थुप्रो। त्यो हेर्नुहोस् न गाई चाहिँ यस्तो छ बाटो है। यस्तै मान्छेसँग त बोक्नुपर्छ, बोक्नुपर्छ, हिँड्नै सक्दैन है। तलतिर हेऱ्यो कहाँ हो कहाँ हो, अनि बिचमा यस्तो सानो बाटो छ। अनि यता चाहिँ गाई बाख्राहरू पनि हिँड्ने गरे जस्तो छ है साथीहरू। अब चाहिँ म ठिक ठाउँमा हिँडेँ। रोड त्यहाँबाट छ भनेपछि म जानुपर्ने मेरो गाउँ, मेरो एरिया यहाँबाट देख्नुपर्ने हो। म हजुरहरूलाई देखाउने छु है त। त्यो बाटो कहाँको बाटो आयो, त्यो बाटो मैले चिन्न सकिनँ। हजुर साथीहरू, बल्ल मैले चाहिँ देखेँ कि मेरो घर कता पर्दो रहेछ भनेर यहाँबाट है। अब म हजुरहरूलाई देखाउने छु है साथीहरू। अब म यो बाटोबाट झरेर यसो यो खोलै खोला खोलै खोला खोलै खोला गएर मेरो घर चाहिँ त्यो लास्टको ठुलो पहाडभन्दा वल्लोपट्टि पुग्नुपर्छ। कुहिरो लागेको रहेछ, अझै त्यति टाढो पुग्नुपर्छ। मेरो घर चाहिँ हात्तीगौडा स्कुलले छेकेको छ। यदि म रोडै रोड गएको भए, बाटै बाटो गएको भए म त्यो हात्तीगौडा स्कुल निस्किने बाटोमा चाहिँ हुन्थेँ। अनि बाटोमा पुग्थेँ भने म अझै थुप्रो समय लाग्छ। यहाँबाट खोला झरेर खोलै खोला खोलै खोला खोलै खोला खोलै खोला जानुपर्ने छ यो खोलै खोला। ल साथीहरू, अब चाहिँ म त यो गाउँ पो निस्केँ है, यो गाउँको नामै थाहा छैन मलाई ठ्याक्कै है। जानुपर्ने उता हो, यता निस्कियो। सर्टकट खोज्दा खोज्दै कतातिर पुग्यो कतातिर। अब यहाँ दौ बाटो आयो, यो दौ बाटो चाहिँ पक्कै म यता जाने हो। ल हेर्नुहोस् साथीहरू, वाउ, क्या सुन्दर ठाउँ देखियो है। अब यो दौ बाटोबाट म चाहिँ यता लागेँ है। पक्कै यही हो म जाने बाटो। अब गाउँ पसिरहनलाई ढिलो हुन्छ। अब फेरि जाने कताबाट यार, सबैतिर बाटै बाटो देख्छ यार, तरिका जस्तो कतातिर पुगिने हो कि। साथीहरू हेर्नुहोस् त, यस्तो जङ्गलको बिचमा यसरी घर, अनि ऊ माथि छ, बाँकी पुरै जङ्गलै जङ्गल। अब म आएको बाटो त झन् म आएको बाटो भइगयो, पुरै जङ्गल छ है। अनि यता चाहिँ पुरै पहिरो लडेको रहेछ। ल हेर्नुहोस् कति ठुलो पहिरो रहेछ माथिदेखि झरेको। अनि सबजना चाहिँ होइन सहर बजार घुमेको भिडियोहरू बनाउनुहुन्छ, अनि म चाहिँ यस्तो छ है, देश विदेश घुमेको भिडियोहरू बनाउनुहुन्छ। म चाहिँ यो पाखाभित्ता घुमेको भिडियो पनि बनाउन जान्दिनँ। अनि जङ्गलहरूको भिडियोहरू लिएर आउने गर्छु। हजुरहरूलाई यदि जङ्गलहरू मनपर्छ भने हेर्न सक्नुहुन्छ साथीहरू मेरो यो भिडियोमा हैन, पुरै जङ्गल घुमेको मात्रै भिडियोहरू छ। अनि म बसेको नेपाल पाखा पखेरा है। अनि हेर्नुहोस् सिमलहरू फुलेर कस्तो रमाइलो रमाइलो भएको छ। अनि चराहरू त्यस्तै कराएर है एकदमै पाखामा हैन आफ्नो आफ्नो भाषामा कराइराखेका छन् साथीहरू। ओहो कस्तो लाग्छ? च्यानलको भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र छेउमा रहेको घन्टीलाई पनि दबाउनु होला। म पुग्ने चाहिँ ठ्याक्कै पारिपट्टि त्यो ठोकेको गाउँ हो है, त्यो अग्लो पहाडभन्दा यतापट्टिको त्यो ठाउँमा पुग्ने हो आज मेरो योजना। साथीहरू यो माथिबाट देखेको घर म कट्न लागेँ अब फेरि जङ्गल। यहाँ कुकुरहरू दुई तिनवटा रहेछ अनि मलाई कराउँदैछ, भिडियो नगर भिडियो नगर भन्दैछ है साथीहरू। बाटो के गर्नु, यहाँ हिँड्दा हिँड्दा खुट्टा केक्रा केक्रा भइसक्यो, कति हिँड्नु, अझै आधी बाटो हिँडेको छैन। यो हिँड्ने बानी नहुनु नि गाह्रो रहेछ हौ साथीहरू। अब गाडीबाट जाँदा पनि त्यही समय लाग्छ, भरे बेलुका पुगिन्छ। बरु यताबाट हिँडेर चाहिँ 4-5 घन्टामा पुगिन्छ भनेर हिँडेको गाह्रो भयो। फेरि गाडीको बाटोबाट हिँड्यो भने त फेरि अर्को बाटोबाट हिँड्यो भने त फेरि होइन 2 घन्टाकै फरक पर्छ। त्यही भएर सिधा सर्टकट झरेको। कोही ठाउँ चाहिँ पुरै जङ्गल डरै लाग्दो है, कहाली लाग्दो, नफर्क्यौँ न अगाडि कुदौँ है, एकदमै गाह्रो परिस्थितिमा नि पुग्यो साथीहरू। अनि यहाँ चाहिँ एक्लै घर रहेछ, घरमा मान्छेहरू चाहिँ रहेनछ, कुकुर चाहिँ रहेछ। मलाई गाली गर्दै थियो त्यो कुकुरहरूले, भिडियो नगर भिडियो नगर भन्दै थियो, र पनि त्यहाँदेखि चाहिँ म भिडियो गर्दै आएँ साथीहरू। यस्तो डाँडै डाँडा के है, मान्छेहरू जस्तो ठाउँमा नि बस्न तयार छन् क्या, आफ्नो ठाउँमा है, आफ्नो नम्बरी ठाउँमा, आफ्नो पुर्खाहरू आएर बसेको ठाउँमा है। के गर्नु, गाह्रो छ। अब म चाहिँ कता जाने भयो क्या फेरि, जता पनि बाटै छ हेर्दाखेरि। कटेरीबाट ल्याएको यो माबरबाट ल्याएको पानी हाम्रो रामपुर गाउँमा पुर्याएको पाइप यहाँ रहेछ साथीहरू। यसो अब यो बाटोबाट गइयो भने त होइन, यो बाटो होइन, यो बाटो होइन, यो बाटो झर्दिनँ म साथीहरू। अब झर्न त यो बाटोबाट झरियो है, खोला आइपुग्यो। अब खोलै खोला बाटो छ कि छैन भन्ने पो भयो त हो। अब पाइपको बाटो उता गएको छ, पाइपको बाटो अब छुट्टै तरिकाले गएको छ। ओहो समस्या भयो है, साह्रै समस्या पो पऱ्यो त। यो गएको छ होला बाटो त देख्छु। अब यो खोल्लै खोला गाइज, खोल्लै खोला झरिन्छ अनि कुलो आउँछ, कुलै कुलो झरिन्छ, के अरे हिँडिन्छ कुदिन्छ साथीहरू। लगभग म यो बाटो आज 12-13 वर्षपछि झर्दैछु है साथीहरू। त्योभन्दा चाहिँ मैले पहिला चाहिँ हिँडेको थियो, म सासानो थिएँ त्यो समयमा। अनि सर्टकट बाटो भनेर हामी यो बाटो हिँड्थ्यौँ। अनि आजभोलि चाहिँ अब यो बाटो नहिँडेको धेरै भयो, कति ठाउँमा नयाँ है नौलो, खोलै खोलै हिँड्न नि गाह्रो छ साथीहरू। थचक थचक बसौँ जस्तो भइसक्यो, के गर्ने है। अब फेरि घनाघर जङ्गलभित्र पसिहाल्यो साथीहरू। म त यस्तो ठाउँमा पनि निस्केँ हो, फेरि पनि यो बारीहरू भएको ठाउँमा है। अनि पहिला हिँड्दा त खोलै खोला पानी भएको खोलै खोला हिँडेको थिएँ, म त सुक्खा पानी भएको खोलामा पो झरेछु। उताबाट चाहिँ जाने रहेछ, त्यहाँ दिदीबहिनीहरू बोरा बोकेर हिँड्दै हुनुहुन्छ त्यो पारी भित्तामा। ल हेर्नुहोस् है साथीहरू, मैले अघि डाँडामा हिमालहरू अनि त्यो गुलन्जोर डाँडा अब देखिँदैन, म डाँडा कटेँ भनेको थिएँ, त्यो डाँडादेखिको यतापट्टिको खोला हो यो। यहाँ चाहिँ यत्रो बगिराखेको छ साथीहरू है। म यहाँ ठ्याक्कै यत्रो ओह्रालो झरेँ। अब यो खोलै खोला पनि हिँड्नुपर्छ अझै, यो चाहिँ गडौली खोला शिर पनि हो।
साथीहरू, म चाहिँ अहिलेको खोलै खोला झर्दैछु है। त्यो डाँडा कटिसकेपछि तपाईँको भेट भएको भने एकजना व्यक्ति भेट भएको थियो। अनि त्यतिखेर त्यो ठाउँको नाम सोधेँ, भिडियो गर्न बिर्सेछ साथीहरू। त्यहाँदेखि यो बाटोमा अहिलेसम्म मान्छे भेटिएको छैन। भन्दा अघि दुई बोरा बोकेर उकालो लागेको माथि देखियो, हजुरहरूलाई जुम गरेर देखाएँ। र अरू मान्छे चाहिँ यो बाटो भेटिएको छैन है साथीहरू। अब यहाँ चाहिँ सलल पानी बगिराखेको रहेछ, यो पानी खानु पऱ्यो, लास्टै तिर्खा लागेको छ।
साथीहरू, लास्टै तिर्खा लागेको थियो, मजाले खाइयो पानी, चिसो रहेछ पानी है।
पहाडदेखि बगेर आएको पानी लास्टै चिसो रहेछ, तातो घाममा मजाले खाइयो। फेरि अब म लागेँ बाटो, तेरिका यार, हिँड्दा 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 यार अब खुट्टा नि दुख्न थाल्यो, जुत्ता लगाएको खुट्टा यस्तो गाह्रो भएको छ कि साथीहरू। हट्ट यस्तो जङ्गलमा ओहो झर्नै गाह्रो पो भयो त। फेरि अघि मैले कुलो भनेको थिएँ, अब कुलै कुला जानुपर्छ। यो कुलोको बाँध चाहिँ यो रहेको छ। अब यो कुलो चढेपछि कुलै कुला ठ्याक्कै हामी तोरीसंग्र पुग्नेछौँ र त्यहाँ पुगेपछि बाटो पनि भेट्नेछौँ हामी। जुन अघि म छुटेको बाटो थियो त्यो बाटो नै शाखा बाटो भेट्नेछौँ हामी। जुन अघि चाहिँ मैले माबरभन्दा उतै म चाहिँ जुन जहाँबाट रोड छोडेर उकालो लागेँ त्यहाँ त्यो बाटो नै भेट्नेछौँ, त्यही बाटोमा जोडिएको बाटो। साथीहरू, जुन कुलो देखाएँ अब म चाहिँ त्यो कुलै कुला जानुपर्ने हुन्छ। अनि ठ्याक्कै तोरीसंग्र जुन अघि म माथिबाट जुन बाटो छोडेर आएँ त्यो बाटोमा जोडिएको बाटो छ। अनि त्यो बाटो चाहिँ फेरि म पुग्नेछु है तपाईँहरू माझ। अनि त्यो बाटोबाट फेरि हामी त्यो उकालै फर्किनेछौँ। अनि त्यो बाटो छोडेर फेरि म चाहिँ उता आफ्नो घरतर्फ जानेछु। त्यहाँबाट पनि एउटा खोला झर्नुपर्छ। अनिखेरि चाहिँ हामी मेरो घरतर्फ जाने उकालो बाटो आउँछ है। अझै थुप्रो छ, अझै लाग्छ 2 घन्टा जति। ल कुलोमा म उक्लिसकेँ, कुलो यही हो। कुलै कुला जानुपर्छ साथीहरू। साथीहरू आहा है, क्या चिसो हावा चलिरहेछ। मेरो झोलाको यो कभर उडिरहेको छ हावाले गर्दा, एकदमै अडिएको छैन। कति बिसाएर बाँध्नु है, खक्लो भएछ। साथीहरू यस्तै छ है गाउँठाउँ, तराई पहाड हिमाल है, उकालो ओह्रालो गरिराख्नुपर्छ। म उकालो ओह्रालो हिँडिराख्ने मान्छेलाई त यहाँ आज गाह्रो भयो है, जुत्ताले एकदमै समस्या पारिरहेछ यो। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ, म 8 बजेदेखि हिँडेको आजको यात्रा। अनि एकदमै हिँडेको हिँडेकै छु, कहीँ पनि बसेको छैन। साथीहरू मेरो भ्लग कस्तो लाग्यो? भिडियोलाई एक लाइक र च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला। मन परे साथ सपोर्ट गर्नुहोला, किनकि हजुरहरूलाई पनि म साथ सपोर्ट गर्नेछु एकअर्काप्रति होइन। जब सपोर्ट हजुरहरूले गर्नुहुन्छ भने मैले पनि सपोर्ट गर्नेछु, फुल वाच टाइम दिनेछु है।
मिठो कमेन्ट छोड्नु होला। अनि त्यो कमेन्टको रिप्लाई म अवश्य दिनेछु। कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू? यो चाहिँ कुले कुला आउने चक्करमा यो चाहिँ गाउँ यस्तो राम्रो देखिने, यो चाहिँ गाउँबारी हेर्नुहोस् त है। अब यता पारी पहाड कता हो कता हो टुप्पा, यसो मोबाइल मासतिर पुरै आकाशतिर फर्काउनु पर्नेछ है। अनि यता पनि त्यस्तै नै छ। म झरेको पहाड यस्तो छ। यो कुले कुला अझै पनि म हिँडिराखेको छु। अनि यो गाउँ देख्दा मलाई साह्रै रहर लाग्यो कि यो खोला अनि यो ठाउँ देख्दाखेरि यहाँ कसैले पनि किन्नेवाला त छैन हैन अबको जमानामा। अनि यसको अर्थ चाहिँ मैले पहिला पहिला बाबुबाजेहरूले भनेको कुराहरू याद आयो। खेत रोज्नु रे ढाड भएको, बुढी रोज्नु रे गाँड भएको, कसैले पनि किन्दैन खेतलाई, ढाड भएको खेतलाई, अनि कसैले पनि लाँदैन तेरो गाँड भएको बुढीलाई भनेर भन्थे क्या। ती कुराहरू याद आयो क्या मलाई यो ठाउँको देख्दाखेरि है। ढाडको खेत भनेर के गर्नु, हेर्नु न, फोक्टा फाक्टी भनेर के गर्नु। एकदमै मकै हरियाली छ मासतिर, पानी लागेको छ, बाह्रै महिना जे जे लगाए पनि छ है। ओहो है, यो पो हो त विकास भनेको है। मेरो ठाउँतिर चाहिँ अब सुक्खा, एक बाली धान लगायो, एक बाली मकै लगायो। मकै लगाउनलाई पनि यसपालि चैता लागिसक्यो, पानी परेको छैन, चिसो छैन, ढुक्क छ अहिले चाहिँ है। अब के गर्ने, सुक्खा छ, कतैबाट पानी लगाउने ठाउँ पनि छैन। अनि यस्तो भयो भने चाहिँ बाह्रै महिना बाह्रै काल हरियाली बनाउन सकिन्छ साथीहरू है। पहाड मलाई एकदमै मन पर्यो, जुन पहाडहरूको भिडियो बनाएर लिएर आएको छु। अनि यो पनि एकदमै मन पर्यो मलाई है। हरियाली, पानी जतिखेर पनि कुलोमै यसरी चलिराखेको छ है, एकदमै राम्रो साथीहरू। म गाउँ भएको क्षेत्र निस्केँ, अनि यता चाहिँ घर थिएन, घर ऊ माथि माथि चाहिँ छ कि जस्तो छ, छानाहरू देखिन्छ। अनि यता चाहिँ घर यसो एका दुई देखिएको छ। यो म त धेरै माथि पनि निस्केछु गाइस। अब यो कुले कुला जाने हो, कुले कुला जाने हो, खतरा कुलोमा हिँड्नुपर्ने भयो। यसरी सानो डिल्लो छ। 10-12 वर्ष पछाडि यो बाटो हिँडेँ म आज गाइस, के गर्नु, यस्तो छ हौ ठाउँ। अब मेरो घर पुग्नलाई 2 घन्टा लाग्छ अझै यहाँबाट। यो चाहिँ तोरीसंग्र भन्ने ठाउँ हो, तल देख्न सक्नुहुन्छ यस्तो छ। उहाँको गहिरो त यो खोल्छ। आमामामा, म थोरै हिँडेर आएँ त है। यो पहाड उता छिचोलेर यत्रो बाटो झरिसकेँ है। अनि है यो कुलो हिँडेको नि 1 घन्टा हुन लागिसक्यो, कहिले हो अर्को खोलो पुग्दैन साथीहरू। अब त्यो माथिबाट छुटेको बाटो पनि भेट्न भेट्न लाग्यो। 12:30 भइसकेको छ। म लगभग 9 बजे, 9:30 बजे छुटेको होला त्यहाँबाट। मैले टाइम हेर्न बिर्सेछ र म एकदम बिस्तारै हिँडेर आएको छु, जुत्ताले हिँड्न नसकेर, जुत्ताले गर्दा चाहिँ एकदम गाह्रो भएर हिँड्न नसक्ने भएर बिस्तारै हिँडिराखेको छु। त्यो ओह्रालोले मलाई साह्रै गाह्रो पार्यो गाइज, यस्तै छ। अनि अब बाटो भेट्न लागेको छ, त्यो बाटो भेटेर पनि फेरि त्यो बाटो एकछिन हिँड्ने हो, त्यहाँबाट फेरि त्यो बाटो छोडेर लागिन्छ, अनि चाहिँ लाटे खोला भन्ने ठाउँतिर झरिन्छ गाइज। अनि चाहिँ मेरो मोबाइलको चार्ज पनि सकिन्छ, अनि चाहिँ भिडियो नि बन्द हुन्छ सायद त्यहाँदेखि। जतिसम्म चार्जले भ्याउँछ त्यतिसम्म म आज दिनभरिको भिडियोहरू बनाउने नै छु है। ल यस्तो पो हो त है, ऊ भनेको विकास भनेको त। हेर्नुहोस् त, पुरै हरियाली क्षेत्र छ, सबै हरियाली हेर्नुहोस् है। म ब्याकग्राउन्ड एकचोटि घुमाउने छु, हजुरहरूलाई देखाउने छु। अनि त्यो पहाड हो, अनि बाटो उस्तै हो, फेरि त्यो बाटो भेट हुन्छ। अनि यसै हेर्नुहोस् त विकास भनेको है, जहाँ पानी त्यहाँ चाहिँ हरियाली विकास हुन्छ। हेर्नुहोस् त गाइस, ओहो म आएको बाटो, म आएको कुलो यही हो। थोरै बेर हिँडिसकेन यो कुलो। कुलै कुलो हिँड्दा दिक्क लागिसक्यो, अझै यत्रो तरेर पारी जानुपर्ने छ प्रभु, म त थाकेँ हो। त्यत्रो डाँडा कटेर आएँ, यत्रो डाँडा कटेर है, फेरि बाटो त वहाँ देखिन्छ यार, धेरै टाढो देखिन्छ हौ अझै। म त थाकेँ हो प्रभु, म नसक्ने भइसकेँ अब। ब्याट्री पनि लो देखायो। यो चाहिँ तोरीसंग्र है साथीहरू, लो डाँडा माथि उक्लिनु पर्ने हुन्छ। गाइस बल्ल बल्ल अब कुलो छोडेर म चाहिँ यो बाटो झरेर अब पारी जानेछु है। बल्ल बल्ल कुलो छोड्यो, अब झरेँ म तलतिर। त्यो एरियाबाट, त्यो खर्कल्लाबाट झरेर त्यसै त्यसै आएर म त्यो बाटो कटेर पनि अनि मासतिर आइसकेँ। म लास्टै थाकिसकेँ हजुर। त्यो बाटै बाटो जाउँ भने धेरै घुमेको छ माथि है, माथि पुग्न त 2 घन्टा लाग्ला। त्यो बाटो पनि उहाँ माथि पुगेर घुमेको छ, यहीँ माथि निक्लेको छ साथीहरू। अब त्यो बाटोमा आज खतरा पहाड कटेर आइयो नि, त्यो पहाड यसो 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 खोलै खोला। अहिले यो तोरीसंग्र कटेर म अहिले यत्रो पहाड उक्लिसकेँ फेरि लो डाँडा है। अब माथि एकछिनमा निक्लिनेछु। उकालो चढ्दा त पुरै पसिनै पसिना भयो गाइस। ए लास्टै गाह्रो भयो नि आज त, हिँड्दा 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 हिँड्दा। चिसो नभएर है कस्तो छ तल खोलाखेत भने खोलाखेत हो नि। अघि म झरेको चाहिँ खोलाको पानीको कमाल हेर्नुहोस् त, यो सबै कति हरियाली छ कि, यति फरक पर्छ खोला खेत र अनि हाम्रो पहाड खेत के, पानी नपरेपछि छैन। साथीहरू तलबाट टक्क रोड काटेर निस्केको रोड निस्क्यो, यही रोड हो। अनि बिहान म छुटेको बाटो पनि यही हो है। अनि त्यो खन्या खर्क हुँदै जान्छ भने यो बाटो चाहिँ शिकारपुर लोडाँडा हुँदै बजार पुग्छ, त्यो बाटो नि खन्या खर्क हुँदै बजारै पुग्छ सिन्धुली माडी है। र यो बाटोबाट झर्नलाई बिहान धेरै उता जाते ढुङ्गा पुग्नु पर्थ्यो र म चाहिँ सर्टकट सिधा झर्ने भएको है, त्यही भएर घारी घारी भयो। अब यो बाटै बाटो एकछिन हिँडेर फेरि यो बाटोलाई छोडेर म चाहिँ आफ्नो घरतर्फ लाग्नेछु। गाइस लास्टै गर्मी पनि भयो अनि पसिनै पसिना पनि भयो, हिँडेर साध्य पनि भएन है, यत्रो हिँडिसक्यो। मुख सुकेर पानीको बोतल बिहान बोक्न बिर्सेछ, मुख सुकेर उल्कै भयो। अब पानी कहाँ भेटिएला भन्ने भइरहेछ। लो डाँडा नउक्लिकन पानी भेटिँदैन। हेर्नुहोस् त, यो चाहिँ गडौली खोला कति हरियाली छ है। म चाहिँ त्यो बाटो छोडेर पनि अब मेरो घरतर्फ लागेँ। यस्तो बाटो। अब मेरो घर देखाउने छु अब डाँडा पुगेपछि हजुरहरूलाई। साथीहरू मेरो जन्म थलो चाहिँ मेरो गाउँ यही हो। यो चारवटा घर देखिएको छ अहिले ठ्याक्क लाएर यो। ल साथीहरू मेरो घर यो है। म चाहिँ अहिले हात्तीगौडा भन्ने ठाउँमा छु। अनि आज यो मौका मिल्यो मेरो घर एरियालाई चाहिँ भिडियो बनाउने। यो चाहिँ मेरो घर भएको एरिया अनि यो जग्गा मेरो र मेरो गाउँ चाहिँ त्यो है। यो चुलीथुम्का डाँडा मेरो गाउँ रहेको छ यो। साथीहरू अब म बिहानदेखि हिँडेर रतनचुरा डाँडाबाट हिँडेर अहिले चाहिँ अब हात्तीगौडा यो लोडाँडा भन्ने ठाउँमा आइपुगेँ र मेरो घरबाट देखिने ठुलो पहिरो थियो, अनि त्यो पहिरो पनि म देखाउन जानेछु। ऊ त्यहाँ शिर देखिएको छ, ऊ त्यहाँ। अब माथि जाने चाहिँ सम्भव छैन, म ऊ त्यहाँ गएर चाहिँ हेर्नेछु त्यो पहिरो कस्तो छ। अनि त्यो पहिरो लडिकन चाहिँ पहिला सानो हुँदा आएको थिएँ, तर नयाँ भइकन चाहिँ म आएको छैन। यो चाहिँ लोडाँडा हात्तीगौडाको पहिरो भनेर चिनिन्छ। मेरो घरबाट देखिने पहिरो यो प्रत्येक भिडियोमा देख्नु भएको होला। र आज चाहिँ यो मौका पाएँ नजिकै आएर भिडियो बनाउने। अनि यो माथिको यो ढिस्को छ, यो पुरै झर्न लागेको छ। अनि यो माथि घर पनि थियो, यो पारी पारी सबै झर्न लागेको छ यो ढिस्को, हैन। नयाँ भएको छ यसपालि यो पहिरो। तर म जन्मेदेखिको यो पहिरो चाहिँ बगि नै रहेको थियो, तर यसपालि चाहिँ धेरै बग्यो। मैले देखेदेखिको यो पहिरो चाहिँ यो, तर यति ठुलो चाहिँ थिएन, यति भयङ्कर पहिरो छ, सानो थियो पहिला चाहिँ, यसपालि चाहिँ ठुलो भयो यो पहिरो। अनि यो पाखा पाखा पनि चर्केर चाहिँ होइन एकदमै ठुलो बेचाउन लागेको छ। साथीहरू हुन्छ, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अनि यदि राम्रो लागेको भए भिडियोलाई एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउनु होला। ओके, अब आजलाई ओझेल पर्न चाहन्छु यो भिडियोबाट। अनि धन्यवाद यो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा। ओके, बाई बाई सबैजनालाई।